दर्शकवृन्द, नेपालगञ्जमा एउटा रहस्यमय घटनाको खुलासा भएको छ। गञ्जमा रहेको स्थानीय स्वस्तिक कटेजमा लामो समयदेखि काम गर्दै आइरहेका प्रकाश सुनार र दैलेख घर भएकी निर्मला थापा छेत्री बीच प्रेम सम्बन्ध रहेको भन्ने धेरैको टिप्पणी छ र प्रकाश सुनारको आफन्त यतिखेर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ चाहिँ प्रकाश सुनारको के भन्नुहुन्छ?
म छिमेकी।
छिमेकी।
हजुर,
प्रकाश सुनार र निर्मला थापा छेत्री बीच प्रेम सम्बन्ध भएको कुरा यहाँलाई जानकारी थियो?
मलाई त्यति गहिरो जानकारी त थिएन, तर हामीहरूले चाहिँ पहिलेदेखि सँगसँगै आएको हेर्दै गरेको देख्दै गरेका थियौँ, देखेका थियौँ।
सँगसँगै घरमा आउने जाने भइरहन्थ्यो,
एक दुईपल्ट घरमा गएको देखेको मैले, अनि यहाँ हजुर देखेको।
घरमै गएको देख्नुभयो। कस्तो थियो उहाँहरू बीच सम्बन्ध?
उहाँहरूको बिचको सम्बन्ध चाहिँ त्यति हामीलाई गहिरो तरिकाले थाहा भएन, तर उहाँ चाहिँ विवाहित हुनुहुन्थ्यो।
प्रकाश सुनार विवाहित हो,
हजुर, दुईवटा बच्चा छन्।
दुईटा बच्चा घरमा छ, उहाँको जेठी श्रीमती हुनुहुन्छ,
हजुर विदेश जानुभएको छ अहिले एक महिना जति भयो।
विदेशमा हुनुहुन्छ रोजगारीको सिलसिलामा।
हजुर हजुर हजुर
अनि प्रकाश सुनार चाहिँ यहाँ प्रेम सम्बन्धमा थिए, नेपालगञ्जमा भनौँ, कार्यक्षेत्रमै
उहाँहरू चाहिँ प्रेम सम्बन्ध नभएर वैवाहिक सम्बन्धमै हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ त्यही खुलाउनु भएको थियो
विवाह गर्नुभएको थियो। घर परिवारलाई स्वीकार्य थियो विवाह?
उहाँले चाहिँ मेरो कान्छी श्रीमती हो भनेर भन्नुभएको थियो नि। लगभग यता माइती पक्षले पनि स्वीकार गरेको, अनि त्यसपछि यता सासु ससुराले पनि स्वीकार गरेको अवस्था थियो।
घर परिवार र यता माइती पक्ष दुवै परिवारबीच सहमति थियो आपसमा।
त्यो थियो भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। माइती पक्ष चाहिँ त्यति गरी थाहा भएन के थियो, तर घर परिवारमा चाहिँ सबैले स्वीकार गरिसक्नु भएको थियो। जेठी श्रीमतीले स्वीकार गरेपछि स्वत अन्यले त स्वीकार गर्नु भएन, सोझै थियो।
अहिले हत्या अभियोगमा पक्राउ भएका प्रकाश सुनारको नाम प्रेम सुनार कि प्रकाश सुनार?
प्रकाश सुनार।
धेरै सामाजिक सञ्जालमा प्रेम सुनार भनेर आएको छ नि नाम जुन, के भन्नुहुन्छ यो प्रति?
यसको बारेमा जतिजनाले चाहिँ यो सत्य कुराहरू चाहिँ सुन्नुमा सबै सत्य हो, तर नाम मात्रै फरक पर्न गएको छ। हिजो यसै बाँके जिल्ला पत्रकार महासङ्घका उपाध्यक्ष नाम करुणा शाहज्यूले एउटा रिपोर्टिङ गर्ने क्रममा चाहिँ प्रहरीबाट जानकारी पाएअनुसार उहाँले चाहिँ प्रकाश सुनार नभएर प्रेम सुनार नाम सुन्नुभएको रहेछ। अनि उहाँले चाहिँ प्रेम सुनार भन्दै एउटा भिडियो बनाउनु भएको थियो। सबै कुरा चाहिँ उहाँले सही रिपोर्टिङ, सबै डिटेल्स सत्य हो, सही हो, तर एउटा नाम मात्रै फरक पर्न गएको छ। प्रेम सुनार चाहिँ प्रकाश सुनारको दाइ हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि
प्रकाश सुनारको घर परिवारमै प्रेम सुनार भन्ने अर्को व्यक्ति हुनुहुन्छ।
प्रकाश सुनारको आफ्नै दाइ हुनुहुन्छ। उहाँ चाहिँ अहिले विदेशमा लामो समयदेखि कार्यरत हुनुहुन्छ।
अहिले यो नाम जुन जसरी प्रेम सुनार भनेर नाम सामाजिक सञ्जालमा आइरहेको छ, त्यसले गर्दा तपाईँहरू घर परिवारलाई कुनै आपत्ति?
यसको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ अर्को दोस्रो व्यक्तिलाई चाहिँ अलिकति हत्याराको रूपमा चाहिँ बुझ्न जानुभएको छ, बुझ्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ एकदमै नेगेटिभ असर पर्न गएको छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ फोन गरेर मेरो नाम चाहिँ किन पर्न गयो, यसलाई चाहिँ हटाइदिनुहोस् भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ।
यो हेर्न सक्छौँ हामी, प्रकाश सुनार र निर्मला थापा छेत्री बीच प्रेम सम्बन्ध थियो। अन्ततः घर परिवारले खुलाइसकेको छ। उहाँहरूको दुवैजना बीच प्रेम सम्बन्ध मात्र नभएर उहाँहरू वैवाहिक जीवनमा बाँधिसक्नु भएको थियो दुवैजना। र जो चाहिँ प्रकाश सुनार हुनुहुन्छ उहाँ चाहिँ स्वस्तिक कटेजमा क्याप्टनको रूपमा चाहिँ काम गरिरहनु भएको। प्रकाशको मार्क्स खोल्नु न, प्रकाशको भान्जा।
भान्जा। हजुर,
प्रकाशको घर कहाँ?
बाह्रबर्दिया नगरपालिका खुरखुरे।
बाह्रबर्दिया नगरपालिका वार्ड नम्बर 3 खुरखुरेमा पर्छ भनौँ न है।
खुरखुरे
धेरै लामो समयदेखि प्रकाश यहाँ चाहिँ स्वस्तिक कटेजमा एउटा चाहिँ क्याप्टनको रूपमा काम गरिरहनु भएको थियो।
स्वस्ति कटेजमा क्याप्टेनको रूपमा काम गर्नुहुन्थ्यो। हजुर,
उहाँ कस्तो स्वभावको व्यक्ति?
स्वभाव त राम्रो थियो उहाँको, अरू केही पनि थिएन।
राम्रो थियो।
हजुर
राम्रो स्वभावको व्यक्तिले हत्या गर्यो।
हजुर। अब हत्या त्यो त थाहा छैन।
कसरी हत्या भयो थाहा छ?
अब 2-3 वर्ष भइसक्यो थियो, घरतिर पनि जानुहुन्थेन। दुईचोटि जानुभयो घरतिर, घरतिर पनि जानुहुन्थेन। त्यस्तो घरतिर पनि त्यति खासै सम्बन्ध थिएन आजभोलि।
तपाईँहरूले जस्तो खुलाउनु भयो नि, निर्मला र प्रकाश बीच विवाह भइसकेको थियो।
हजुर, विवाह भइसकेको थियो, उहाँलाई पनि थाहा थियो। एउटै कटेजमा काम गर्नुहुन्थ्यो, पहिलाको माइजू पनि अहिलेको माइजू पनि पहिला। अनि त्यहाँबाट हजुर मेरो आफ्नै मामा पर्नुहुन्छ,
तपाईँको नाताले मामा माइजू, जेठी माइजू कहाँ हुनुहुन्छ अहिले?
जेठी माइजू कुवेत हुनुहुन्छ अहिले कामको सिलसिलामा।
उहाँबाट दुईवटा सन्तान छन्, दुईवटा छोरा।
हजुर, दुईवटा छोरा। हजुर
यो जेठीले समेत स्वीकारेको अवस्था थियो?
हजुर, स्वीकार्नु भएको थियो, किनकि उहाँको एउटा किडनी पनि छैन प्रकाश सुनारको। किडनी नभएको कारणले पनि अब जति बाँच्नुहुन्छ बरु सँगै बाँच्ने भनेर उ गर्नुभयो। उहाँले फेरि वास्ता पनि गरिदिनु भएन घर परिवारलाई। अनि त्यही भएर उहाँहरू यतै बस्नुहुन्थ्यो नेपालगञ्ज, कसैलाई थाहा पनि थिएन। नेपालगञ्ज बस्नुहुन्थ्यो, कसैले कोठा पनि देखेको थिएन हामीले त।
तपाईँहरूले कोठा पनि देख्नु भएको थिएन।
हजुर,
जस्तो प्रकाश सुनार र निर्मला थापा छेत्री घर जानुहुन्थ्यो हुन्थेन?
घर परिवारसँग कस्तो सम्बन्ध थियो?
जानुभएको थियो। घर परिवारसँग त अब फोनमा हुन्थ्यो कुरा, नत्र त हुँदैन थियो। 3 चोटि मात्रै घर जानुभयो 3 वर्षमा नेपालगञ्जबाट।
3 पटक मात्र घर पुग्नुभयो।
हजुर,
किन घर परिवारले स्वीकार नगरेर अथवा के, आखिर किन उहाँहरू घरमा जानु भएन?
स्वीकार्नु भएको थियो। उहाँहरू यतै बस्नुहुन्थ्यो अनि त्यही भएर पनि जानुहुन्थेन, यतै काम गर्नुहुन्थ्यो, कामको सिलसिलामा यतै हुनुहुन्छ।
यतै काम गर्ने, यतै बस्ने।
हजुर
केही रहस्य थाहा पाउनु भएको छ? जसरी चाहिँ प्रकाश सुनारले निर्मला थापा छेत्रीले प्रयोग गर्ने गरेको सलले नै घाँटी थिचेर मारे भन्ने छ नि,
हजुर, त्यो त हामीलाई रहस्य कुरा थाहा भएन होइन। अब हामी पनि टाढाको बर्दिया, उहाँहरू यहाँ बस्नुहुन्थ्यो। अब बिच एक आपसमा उहाँहरूको झगडा पऱ्यो, झगडा परेर के भयो थाहै भएन।
अब के भन्नुहुन्छ? जसरी प्रहरीले पक्राउ गरेर लगाएको छ प्रकाश जो सुनारलाई, तपाईँको मामालाई, उहाँ दोषी हो कि होइन?
हजुर, उहाँ अब दोषी हुनुहुन्छ, अब अपराध गरिसकेपछि दोषी नै भन्नुपर्छ, मामा भए पनि।
दोषी हो, मामा भए पनि, तर उहाँले चाहिँ हत्या गर्ने भएको, उहाँको त्यसमा चाहिँ संलग्नता छ भनौँ।
हजुर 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 हजुर, अब दोषी नै भन्नुपर्छ, अरू त के भन्नु, अपराधीलाई अपराधी नै भन्नुपर्छ।
जसरी यो प्रेम सुनार तपाईँको जेठो मामा,
हजुर, प्रेम सुनार चाहिँ जेठो मामा हुनुहुन्छ। अनि
प्रेम सुनारको नाम आइरहेको छ कता कता, यो प्रति तपाईँहरूको आपत्ति छ भनौँ।
हजुर, यो प्रति त आपत्ति छ, उहाँ अब देशभन्दा बाहिर हुनुहुन्छ होइन। अब उहाँ फोन गरिरहनु भएको छ, मेरो भिडियो आइरहेको छ, अब गल्ती गर्ने अर्को हुनुहुन्छ अनि उहाँको नाम छ यो।
घटनास्थलमा प्रत्यक्ष रूपमा करुणा शाहले जुन भिडियो बनाउनु भएको छ त्यो भिडियो चाहिँ हटाउनुपर्छ भन्ने तपाईँको माग हो।
हजुर, हटाउनु पर्छ माग हो हाम्रो चाहिँ, किनकि उहाँ बाहिर हुनुहुन्छ, उहाँलाई टर्चर भइरहेको छ। किनकि उहाँ बाहिरबाट के भयो भने अब गल्ती गर्ने एउटा हुनुहुन्छ, एउटाको नाम भन्नु भएन नि त सर, उहाँले चाहिँ अर्को नाम भनिदिनु भएको छ।